नमस्ते, म विशेष देवकोटा। केही समय अगाडि चाहिँ म मार्दी हिमाल ट्रेकिङ गएको थिएँ र सोही बेला मैले एउटा सानो भिडियो बनाएको थिएँ र सो भिडियो यहाँहरू समक्ष अहिले प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले हेरेर मन पराइदिनु हुनेछ। पोखराबाट करिब 1.5 घन्टाको मोटर यात्रापछि हामी काँडे पुग्दछौँ। समुद्र सतहदेखि लगभग 1800 मिटरको उचाइमा रहेको काँडेबाट हाम्रो यात्रा सुरु हुन्छ। लगभग 1.5 घन्टाको उकालोपछि हामी पुग्दछौँ अस्ट्रेलियन क्याम्प। समुद्र सतहबाट करिब 2060 मिटरको उचाइमा अवस्थित यस अस्ट्रेलियन क्याम्पबाट हामी माछापुच्छ्रे, अन्नपूर्ण साउथ, हिमचुली, अन्नपूर्ण 2, मनास्नु लगायत विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सक्दछौँ। अस्ट्रेलियन क्याम्पबाट करिब 20 मिनटको यात्रापछि हामी पुग्दछौँ पोथना। पोथनाबाट पनि यदि मौसम सफा भएको खण्डमा हामीले अस्ट्रेलियन क्याम्पबाट चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू देख्न सक्दछौँ। त्यसपछि हामी लाग्यौँ फरेस्ट क्याम्पतर्फ। पोथनाबाट करिब 3 घन्टाको उकालो यात्रापछि हामी पुग्दछौँ फरेस्ट क्याम्प। फरेस्ट क्याम्प पुग्दा झिमिक्कै साँझ परेको थियो। साँझको दृश्य हेर्न लायक थियो। समुद्र सतहदेखि करिब 2900 मिटरको उचाइमा अवस्थित यस फरेस्ट क्याम्पबाट बिहानको सूर्योदय निकै सुन्दर देखिन्थ्यो। बिहानको ब्रेकफास्टपछि हामी लाग्यौँ लो क्याम्पतर्फ। फरेस्ट क्याम्पबाट करिब 1.5 घन्टाको यात्रापछि हामी पुग्यौँ लो क्याम्पमा। लो क्याम्पमा केही नयाँ होटलहरू थपिँदै थिए। साँझ पर्दै गर्दा सूर्यास्तसँगै माछापुच्छ्रे हिमालको सुन्दरता एकदमै लोभलाग्दो थियो। समुद्र सतहदेखि 6997 मिटरको उचाइमा रहेको माछापुच्छ्रे हिमाल रातो देखिन्थ्यो भने बादलहरू तल देखिन्थे। लो क्याम्पबाट लालीगुराँसको जङ्गलको बाटो हुँदै घान्द्रुक, छुमरुङ लगायतका गाउँहरू हेर्दै हामी लाग्यौँ बादल डाँडातर्फ। केही समयको यात्रापछि हामी पुग्यौँ 3300 मिटरको उचाइमा अवस्थित बादल डाँडा।
यहाँबाट पोखरा, घान्द्रुक, छुमरुङ लगायत विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्थ्यो। त्यसपछि हामी लाग्यौँ हाई क्याम्पतर्फ। केही समयको यात्रापछि हामी पुग्यौँ हाई क्याम्प। समुद्र सतहदेखि करिब 3500 मिटरको उचाइमा अवस्थित यस हाई क्याम्पमा केही पुराना होटल साथसाथै नयाँ होटल बनिरहेको अवस्थामा थिए। मौसम केही बदली भएको भए तापनि यहाँबाट देखिने दृश्य निकै रोचक थियो। साँझको समय आकाशमा केही बादलहरू थिए। सूर्यास्तको बेला ती बादल र हिमालका दृश्य निकै आकर्षक देखिन्थे। हाई क्याम्पबाट साँझको समय निकै मोहक एवं आकर्षक थियो। सूर्य क्षितिजमा छँदा केही बादलहरू हिमालसँग लुकामारी गर्दै थिए त केही बादलहरू पहाडसँग। हाई क्याम्पबाट हामी लाग्यौँ अप्पर भ्यू पोइन्टतर्फ। मौसम सफा भएको कारणले गर्दा पोखरा लगायत विभिन्न क्षेत्रहरू हामी एकदम सफा सुन्दर देखिरहेका थियौँ। हाई क्याम्पसम्मको बाटो केही सहज थियो भने हाई क्याम्पदेखि माथि भ्यू पोइन्टसम्मको बाटो केही अप्ठ्यारा थिए। बाटो अप्ठ्यारो भए पनि सुन्दर हिमाल हेर्दै हिँड्नुको मजा बेग्लै थियो। केही कठिन एवं रोमाञ्चक यात्रापछि हामी पुग्यौँ भ्यू पोइन्टमा। यहाँ केही ससाना चिया पसलहरू निर्माण हुँदै थिए। केही मानिसहरू यहाँसम्म पुगेर सुन्दर दृश्य अवलोकन गरेर फर्किन्छन् भने केही मान्छेहरू प्रकृतिसँग रमाउन एवं हिमालको दृश्य झन् नजिकबाट हेर्न केही माथि पुग्ने गर्दछन्। भ्यू पोइन्ट पुगेर चन्द्रसोरे झरनासँगै हिमाल तथा पहाडको दृश्य अवलोकन गर्दा निकै रमाइलो अनुभूति भइरहेको थियो। यस ठाउँबाट अन्नपूर्ण साउथ, हिमचुली, अन्नपूर्ण हिमालका केही भाग, गङ्गापूर्ण हिमाल, माछापुच्छ्रे, मार्दी हिमाललाई निकै नजिकबाट निहाल्न सकिन्थ्यो। यस ठाउँमा केही समय बिताएपछि हामी फर्क्यौँ बादल डाँडातर्फ। बादल डाँडामा साँझको समय निकै रमाइलो दृश्य देखिने भएकाले त्यस दिन हामी बादल डाँडामा बास बसेका थियौँ। बादल डाँडा नाम जस्तै रमाइलो थियो।
बादलहरू तल देखिन्थे। बादल डाँडाबाट सूर्यास्तको समय निकै रमाइलो देखिन्थ्यो। यस मार्दी ट्रेकिङ गन्तव्य नयाँ भए तापनि यहाँ खाना बस्नको राम्रो सुविधा छ। खास गरी चैत, वैशाख तथा दसैँको समयमा नेपाली तथा विदेशी पर्यटकहरू धेरै सङ्ख्यामा आउने गर्दछन्। माछापुच्छ्रे हिमालको काख सजिलो बाटो, होटल तथा लजहरूको उपयुक्त व्यवस्था भएको कारणले गर्दा पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेको छ मार्दी हिमाल। बादल डाँडाबाट सूर्यास्त जस्तै सूर्योदय पनि निकै रमाइलो देखिन्छ। मार्दी हिमाल ट्रेक सजिलो एवं छोटो भएको कारणले गर्दा तपाईहरू पनि साथीभाइ तथा आफ्ना परिवारसँग यस क्षेत्रको सजिलै भ्रमण गर्न सक्नुहुन्छ। पोखराबाट करिब 4-5 दिनमा यस क्षेत्रको भ्रमण गर्न सकिन्छ। फर्कँदा हामी लो क्याम्पबाट करिब 3 घन्टाको ओह्रालो हिँडेर हामी सिदिङ गाउँ हुँदै त्यहाँबाट गाडीमा पोखरा पुग्न सक्छौँ। यदि यो भिडियो मन परेमा लाइक एवं सेयर गरिदिनुहोला। कस्तो छ कमेन्टमा प्रतिक्रिया पनि दिन नभुल्नुहोला। धन्यवाद।